जुन डिजिपी साहबले बयान दिनुभएको छ भोटर कार्डले पाउँछ, पर्चाले पाउँछ, यो कुरामा हामी सिक्किमेहरू सहमत छैनौँ। जो बाहिरका ड्राइभरहरू हुनुहुन्छ नि त यहाँ पनि छ त, कसरी भोटर लिस्ट बनिएको छ होला त, कसरी ड्राइभिङ लाइसेन्स बनिएको छ होला त, उहाँहरूको पनि भेरिफाई हुनुपर्छ। कसरी बनिएछ, कहाँबाट बनिएछ, यो गुरुजीहरूको पनि जाँच होस् भन्ने हामी माग राख्दैछौँ। र सर्वप्रथम सबै सिक्किमेहरूलाई नमस्कार गर्दै हाम्रो विशेष कुराहरू हजुरहरू समक्ष हामी राख्न चाहन्छौँ। विशेष गरी हालैमा सिक्किम सरकारद्वारा टेनेन्ट एक्ट 2008 र लेबर रेजिस्ट्रेसन एक्ट 2021 इम्प्लिमेन्ट गरिदिएकोमा सिक्किम सरकारप्रति हामी हाम्रो सङ्गठन र सिक्किमेको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र यो इम्प्लिमेन्ट गर्दाखेरि, काम गर्दाखेरि सबै कुरामा केही कमजोरी पनि आउँछ, केही कन्फ्युजन आउँछ। यो हामीले मात्र नदेखेर सारा सिक्किमेहरूले हामी धेरै सालदेखि यही कुरा होस् होस् भनेर हामी कुरा गर्दै आएको थियौँ र अहिले सिक्किमेहरूले नै हामीलाई फोन मार्फत कतिले भेटेर हामीलाई यो कुरा भएन, त्यो भएन, यस्तो नहुनु पर्थ्यो भन्ने कुराहरू हामी माझ जानकारी आएको हुँदा यही कुरालाई हामी अगाडि समावेश गर्नेछौँ। अहिले जस्तै तपाईँहरूलाई थाहा भएको कुरा हो, यो टेनेन्ट एक्टले गर्दाखेरि हामीले लेबर रेजिस्ट्रेसन, टेनेन्टको भेरिफिकेसन, यो सबै कुरा प्रत्येक अफिस ब्याङ्कतिर भिडभाड हामी सधैँ देख्दै आएका छौँ, देखिरहेका छौँ। यो जब यो कानुन लागू हुनुपर्छ भन्ने सिक्किम सरकारद्वारा नोटिफिकेसन निस्क्यो र यसमा हामीले हेर्नुपर्ने कुरा के आउँछ भन्दाखेरि यो जुन तपाईँको गभर्मेन्ट इम्प्लोइज है अनि स्टेट गभर्मेन्ट या सेन्ट्रल गभर्मेन्टलाई चाहिँ यस्तो कुनै जरुरी छैन भेरिफाई गर्नु भनेर चाहिँ 2008को है, 2008मा एउटा नोटिफिकेसन निस्किएको छ है, 2008मा निस्क्यो तर इम्प्लिमेन्ट चाहिँ 11 फेब्रुअरी 2009मा भएको थियो। त्यो नोटिफिकेसनको आधारमा भनिएको छ SSC, COI, ration card, voter card हुनेले भेरिफिकेसन गर्नु पर्दैन भनिएको थियो। त्यसमा गभर्मेन्ट इम्प्लोइजहरू पनि इन्क्लुडिङ हुनुहुन्छ जो सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट। तर त्यही कानुनलाई सर्वोपर गर्दै 2021मा पनि यही कुराको जानकारी भयो र अहिले 2024मा के कुरा आयो भन्दाखेरि 2024मा चाहिँ यसमा भोटर कार्ड हटाइएन जस्तै रासन कार्ड हटाइएको छ। यहाँबाट पक्का हटाउनु पर्थ्यो रासन कार्डले, किनभने यो भारतभरि एउटै रासन कार्ड चल्छ भनेर भारत सरकारको नियमले गर्दाखेरि रासन कार्ड हटाइयो भने भोटर कार्ड किन हटाइएन? आज सिक्किममा हेर्नु पर्दाखेरि यति बेसी इलिगल भोटरहरू छ। हेर्नुहोस्, सिक्किममा अहिले 1.5 लाखभन्दा बेसी चाहिँ इलिगल, कसैले मामालाई बाउ बनाएको छ, कसैले भेनालाई बाउ बनाएको छ र कसैको त केही छँदै छैन, उनीहरूको पनि भोटर लिस्टमा नाम समावेश छ। र हामी यो कसरी दाबीको साथ भन्न सक्छौँ भने हामीले विभिन्न सिक्किमको कन्स्टिट्युएन्सीमा गएर भोटहरू काटेका छौँ। यदि थिएन भने त हामीले भोट काट्न सक्ने थिएनौँ होला आजसम्म। हामीले काट्यौँ, विभिन्न जग्गामा काटेका छौँ। हामीले मात्रै नभएर, हाम्रो सङ्गठनले मात्र नभएर प्रत्येक व्यक्ति व्यक्ति सिक्किमेले र अरू अरू सङ्गठनले पनि यो काम गरिरहेको छ। यो सबैमा जानकारी छ। र यो भोटर कार्डले किन पाउनु हुँदैन भन्ने विषय सबैको चर्चा आउँछ। भर्खरै मात्रामा हाम्रो डिजिपी साहबले एउटा वक्तव्य र प्रेसद्वारा नै यो कुराको जानकारी गराउनु भएको थियो। यसमा हामी विरोध भन्दैनौँ, हामी सजेसनको लागि हामी यो कुरा राख्दैछौँ। उहाँले भन्नुभएको छ पर्चा हुनेले पनि पर्दैन भन्नुभएको छ। जब एसएससी सिओआई नै छैन भने उसको पर्चा कहाँबाट हुन्छ त? पर्चै हुँदैन उसको। त्यो पर्चाको कुरा हटाउनुपर्छ यसबाट। अनि भोटर कार्डको कुरा आएको छ। भोटर कार्ड त अहिले सिलगढीमा गएर बनाउनुहुन्छ भने तपाईँ जसले पनि सिक्किमको छोडिदिनुहोस्, त्यहाँको भोटर कार्ड बनाउनुहुन्छ, भोलिको दिनमा यहाँनिर ट्रान्सफर गर्नुहुन्छ। यो चाहिँ बाँदरलाई लिस्नु लगाएको जस्तो हुनेछ। किन भन्दैछु यो कुरा म भने, जब 2014 है, 2014मा जब भोटर कार्ड कति बढ्यो भने 9देखि 14को हेर्दाखेरि तपाईँको लगभग 75,000, 73,000 लगभग भोट बढेको थियो। र त्यसै गरी 2019मा 14देखि 19को बिचमा 63,000 कति भोट बढेको छ र 2024मा घटेको छ लगभग 27-28 हजार, सायद सही होला है। अब यो कानुन लागू भयो भने ब्याङ्कमा गएर बियर काट्ने होइन, लाइन लाग्दैन कोही पनि, भोटर लिस्ट सिधा सार्छ यहाँ। त्यति बेला बाहिरको व्यक्तिहरूलाई चाहिँ यो बाँदरलाई लिस्नु लगाएको जस्तो हुन्छ। यो बिन्ती छ सिक्किम सरकारलाई, सम्बन्धित निकायलाई, भोटर कार्ड मात्र हुनेको भेरिफाई गर्नुपर्छ।
आज विदेशी नागरिकहरूको हामी भोटर कार्ड हामीले भेटेको छौँ, हामीले धेरै क्यान्सल गरेको छौँ। यो हाम्रोमा पुख्ता सबुत छ। चाहिन्छ भने जसलाई चाहिन्छ भन्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी दिन्छौँ। हामीले क्यान्सल गराएको छौँ। जब हियरिङ हुन्छ, तपाईँको के छ डकुमेन्ट्स भन्दा म त स्कुल पढेको सर्टिफिकेट छ भनेर देखाउँछ। के स्कुल सर्टिफिकेटले भोटर कार्ड बनिन्छ? बनिँदैन नि त। र यसै विषयमा कुरा गर्दा गर्दै मलाई एउटा कुरा झसङ्ग याद आयो। 2021मा रम्फू एसडिएम अफिसमा म वेस्ट पाण्डम कन्स्टिट्युन्सीबाटै बिलङ गरेको हुनाले एउटा कुरा जानकारी गराउँछु। 2021मा यसरी नै हामीले भोट काटेर अर्डर छ हाम्रोमा, अहिले पनि छ, तर उहाँहरूको नाम काटियो भनेर जब हामीलाई इआरओले अर्डर दिएको छ भने अहिलेसम्म उहाँहरूको नाम चाहिँ कसरी त्यत्तिकै बसिरहेको छ? 21मा थियो, 22मा, 23मा, 24मा, अहिले पनि स्थिर रहिरहेको छ। यो कसको गल्ती हो? के अब हामी फेरि फर्म 7 भर्नु? घरिघरि फर्म 7 भर्ने हाम्रो जिम्मेवारी होइन, सम्बन्धित निकायको यो जिम्मेवारी हो। त्यसै गरी हामीले भन्नुपर्दा सिलिगुडीमा बसेर भोटर कार्ड, क्लास 12को सर्टिफिकेट, पैसा छाप्ने सबै इत्यादि गर्ने एकजना लेडीलाई पुलिस लगाएनौँ हामीले, हामीले नै ल्याएर सदर थानामा जिम्मा दिएर खोरमा थुनेका थियौँ। यस्ता भोटर कार्ड त कति बनिए बनिए त्यति बेला। अहिले सबैको भोटर कार्ड चाहिँ जाँच गर्नुहोस् त। यी भोटर कार्ड बनाउने भर्ने बियालोहरू सबैलाई गलत भन्दिनँ म, कतिजना बियालोहरू हुनुहुन्छ। केही दिन अगाडिको घटनाक्रममा बताउन चाहन्छु। त्यहीँनिर घरिघरि हुँदो रहेछ, त्यहाँको पञ्चायतले पनि केही वर्ष अगाडि गल्ती गर्नुभएको थियो र उहाँले आफ्नो गल्ती स्वीकार्नु भएको थियो। अप्पर भस्मेको एकजना बियालोले चाहिँ नेपाल निवासीको भोट भर्नु भएछ। मेरोमा खबर आयो, हाम्रो सङ्गठनमा खबर आयो। खबर आउने बित्तिकै हामीले जाँच पडताल गर्दाखेरि उहाँले तत्कालै त्यो जुन उहाँले भर्नुभएको भोटर कार्डहरू क्यान्सल गर्नुभयो। यी बियालोहरू यस्ता अप्पर भस्मेको यो कुरा सायद अस्तिको प्रेस कन्फरेन्स पनि मैले राखेको थिएँ। अप्पर भस्मेको बियालो ठिक हुनुहुन्न, उहाँलाई हटाउनुहोस्, सही बियालोलाई नियुक्ति गर्नुहोस्, यो हाम्रो बिन्ती छ। हामीले धेरै यसरी इलिगल भोटहरू पाएका छौँ है। विभिन्न सिलगढीमा बस्यो, सिलगढीमा भोटर कार्ड बनायो र यहाँ सार्यो भने त भोलि हामी कहाँ जाने? हामी त हाम्रो चिन्ता होइन, मेरो चिन्ता होइन, हामी त सिक्किमेको चिन्ता गर्दैछौँ। जसरी 2024मा मैले अघि 14मा भन्दै थिएँ है 70,000, त्यसै गरी 2019मा 63,000 बढेको। यसरी अबको यही स्थिति रह्यो भने नि भोटर कार्ड 1.5 लाखभन्दा बेसी भोट बढ्नेछ हाम्रो 29सम्ममा। यो बन्द गर्नुपर्छ, भोटर लिस्ट चेक हुनुपर्छ, चाहे टेनेन्टको होस् चाहे जोसुकैको होस्, त्यो चाहिँ एकदम भोटर लिस्ट मात्रै हुने व्यक्ति चाहिँ यहाँको होइन नि त, यो त प्रुफ हुन्छ नि त। यहाँको सिक्किमको व्यक्ति हो भने त उसको एसएससी छ, सिवाई छ, जमिन छ, सबै कुरा छ नि त। बाहिरकै व्यक्ति हो भने त उसको जाँच होस् न। यदि बिहारको मान्छे, बङ्गालको मान्छे, कहीँको पनि इन्डियाको कोही मान्छे आउँछ भने त त्यहाँको उसको प्रुफ छ नि त, रेसिडेन्सियल प्रुफ उसले देखाउँछ नि त यहाँनिर, ठिक छ उसलाई दियो भने। तर कानुनी मुताबिक यसको जाँच हुनुपर्छ भन्ने हामीले जाँच हुन्छ होला भन्ने विश्वस्त छौँ। र जुन डिजिपी साहबले बयान दिनुभएको छ भोटर कार्डले पाउँछ, पर्चाले पाउँछ, यो कुरामा हामी सिक्किमेहरू सहमत छैनौँ र कोही पनि हुने छैन, किनभने सिक्किमेहरूद्वारा नै हामीलाई धेरै कुराको यहाँ जानकारी गराएको छ। अर्को कुरा आयो यहाँनिर ड्राइभरहरूले चाहिँ भेरिफाई गर्नु पर्दैन अरे हाम्रो सिक्किमे गुरुजीहरूले, सिक्किमेले पक्का पर्दैन नि, जसको सिवाई छ है, जसको एसएससी छ, या त अहिले त आरसीसम्मले दिइरहेछ, पर्दैन, हामी पर्छ भन्दैनौँ है। तर जो बाहिरका ड्राइभरहरू हुनुहुन्छ नि त यहाँ पनि गान्तोकमै चेक गर्नुहोस् न, तपाईँहरूले पाइहाल्नुहुन्छ त। दाईहरू पनि धेरैजना हुनुहुन्छ, फरेनर्स दाई है, न जग्गाको नाम लिँदिनँ है, उहाँहरू पनि धेरैजना यहाँ ड्राइभर भइराख्नु भएको छ त। कसरी भोटर लिस्ट बनिएको छ होला त, कसरी ड्राइभिङ लाइसेन्स बनिएको छ होला त? उहाँहरूको पनि भेरिफाई हुनुपर्छ। जसको भोटर कार्ड मात्रै छ, चाहे इन्डियनै होस् न, उहाँको पनि भेरिफाई होस्, चाहे फरेनर्स छ भने त उसको त झन् त्यो भोटर कार्ड पनि हुनु पर्दैन, पाउँदैन। कसरी बनिएछ, कहाँबाट बनिएछ, यो गुरुजीहरूको पनि जाँच होस् भन्ने हामी माग राख्दैछौँ। अब किनभने तपाईँ हामीले हेर्नु भने मेजोरिटी चाहिँ कहाँको छ यहाँ गुरुजीहरूको भने नि बाहिरकोहरू छ, हाम्रो मान्छेहरू मात्रै हुनु भने नि यहाँ हामीले यो गान्तोकमा ट्याक्सी पाउनु बहुत साह्रो पर्थ्यो, त्यस्तो स्थिति गान्तोकमा मात्रै नभएर सारा सिक्किममा। किनभने हामीले पक्रेको छौँ, हामीले खुद पक्रेर मोटर भेहिकलमा धेरैवटा केस पनि हालेको छौँ। बाहिरको व्यक्तिलाई चाहिँ एएल इस्यु भएको हामीले अगाडिबाटै उजागर गरिसकेको छौँ र पक्रा पनि खाइसकेको छ। र सेक्रेटरीको सिग्नेचर चोर्ने मान्छे पनि हामीले पक्रेको छौँ, मान्छे पत्ता लागेको छ, कारवाही गर्नुहोस् मोटर भेहिकल डिपार्टमेन्ट। को हो त्यो तपाईँहरूलाई पनि याद छ, हामीलाई पनि थाहा भइसकेको छ, नाम उजागर गर्दिनँ, कारवाही गर्नुहोस्। जब 2021मा सेक्रेटरी साहबले उहाँको सिग्नेचर चोरिँदा उहाँलाई पक्रेर चाहिँ ट्रान्सफर मात्रै गरेको छ, उहाँलाई किन ट्रान्सफर गर्नुभयो उहाँले? उहाँले त्यति बेला एरेस्ट किन गराउनु भएन? अहिले 2024मा आएर फेरि हामी भेट्दैछौँ, उहाँले सिग्नेचर चोर्यो भन्छ। हामी माफ दिँदैनौँ, हामी दिन्थ्यौँ, तर उहाँले कतिवटा चोरेको छ गरोस् न त सर, उसले खुलासा गर्नु पर्यो मैले पक्का चोरेको हो भनेर। हाम्रो अगाडि त आएर उहाँले भनिसक्यो मैले चोरेको थिएँ सिग्नेचर भन्दैछ। अब सिग्नेचर चोर्ने व्यक्तिलाई के कारवाही हुन्छ त्यो तपाईँहरू नै जान्नुहोस्, डिपार्टमेन्टले झट्टै एरेस्ट गराउनुहोस् त्यस्तो व्यक्तिलाई, यो तपाईँहरूलाई बिन्ती छ। अर्को विशेष कुरा यहाँ आउँदैछ है, अहिले जुन यो आइएलपी को मुद्दाहरू उठिरहेको छ। अब हामी गान्तोकमा हेर्छौँ है, तपाईँ हामी सबै कहीँ मार्केटिङ गर्नु जान्छौँ, बजारमा जाँदाखेरि हाम्रो दाईहरू है, विदेशी दाईहरू यहाँ हुनुहुन्छ। र अस्ति हामीले लेबर सेक्रेटरी हिजो मात्र हाम्रो लेबर सेक्रेटरी नयाँ सेक्रेटरी आउनुभएको छ, उहाँलाई हामी एकदम शुभकामना पनि दिन चाहन्छौँ र केही कामहरू अब राम्रो हुन्छ भन्ने आशा पनि राखेको छौँ। र लेबर सेक्रेटरीसँग पनि अस्ति हामीले भेटघाट पनि गरेको थियौँ, एउटा मिटिङ गऱ्यौँ। त्यसको बादमा उहाँले प्रेस कन्फरेन्सद्वारा पनि भन्नुभयो इन्डियनहरूलाई मात्रै लेबर कार्ड इस्यु हुन्छ भनेर उहाँले भन्नुभयो। र हिजो मात्र हामी एफआरओ अफिसमा एसपी म्याडमसँग हामीले चर्चा परिचर्चा गऱ्यौँ र उहाँहरूले भन्नुहुँदैछ आइएलपी हामी इस्यु गर्छौँ, आइएलपी र एफआरओ है, एफआरओले आइएलपी हेर्छ भने लेबर डिपार्टमेन्टले लेबरको काम गर्छ। अनि हामीले सोध्यौँ कि यो आइएलपीले यहाँ आएर लेबर काम गर्न पाइन्छ, केही काम गर्न पाइन्छ भन्दा यो त हाम्रो जिम्मेवारी होइन है। आइएलपी बनाएर जब भित्र आइसकेपछि हाम्रो आइएलपी भने एज ए टुरिस्टको लागि हो नि त, इनर लाइन पर्मिट त टुरिस्टको लागि बनाइएको छ, तर यहाँ आएर चाहिँ उहाँहरू काम गर्नुहुँदैछ। अब लेबर डिपार्टमेन्टले भन्छ हाम्रो जिम्मेवारी होइन, यता फरेनर के एफआरओले भन्छ हाम्रो पनि जिम्मेवारी को हो त? लो त्यो जिम्मेवार व्यक्ति चाहियो नि। अर्को विशेष कुरा यसमा राख्नु पर्दाखेरि जस्तै रम्फू चेकपोस्टमा हामीले देखेको छौँ, त्यहाँ विभिन्न कागजपत्रहरू थुप्रेको हामीले पाएका छौँ। त्यहाँनिर गएर तपाईँहरूले कुनै दिन पत्रकार महोदयहरूले पनि गएर जाँच गर्न सक्नुहुनेछ। नेपाली नागरिकता चाहिँ 3वटा बोरामा भरिएर राखेको छ, ओरिजिनल डकुमेन्ट्स छ त्यहाँनिर, जो कि सिक्किम पछि फर्केन, नभए कसैले आफ्नो ओरिजिनल डकुमेन्ट्स छोड्दैन। या त उहाँहरूले फर्जी नागरिकता लिएर आएको पनि हुनसक्छ। के त्यो मान्छे उहाँबाट आउँदैछ, जब चेकपोस्टबाट छिर्दैछ भने के कारण छिर्दैछ त? हामीले धेरै मात्रामा यस्तो मान्छेहरू पनि पायौँ। जब नेपालमा महावादीको टाइम थियो, उहाँ मान्छे मारेर चाहिँ सिक्किम आएर बस्ने व्यक्तिहरू धेरै मात्रामा यहाँ घर बनाएर बसेका छन् अहिले पनि। अब अर्को कुरा यसमा थप्दाखेरि फरेस्ट लाइनमा हेर्नुहोस् त, घर बनाएर बसिरहेछ त मान्छेहरू। रोड रिजर्भ लाइनमा हेर्नुहोस् त, ग्रेप क्याम्पको छेउछाउ हेर्नुहोस्, आर्मी क्याम्पको छेउछाउ हेर्नुहोस्, त्यहाँनिर विभिन्न मान्छेहरू बसेको छ। उहाँहरू न त सिक्किमिज हो, न त उहाँहरूले एफआरओमै गएको छ, उहाँहरूले घर त बनाइरहेछ, न उहाँहरू टेनेन्टै हो। उहाँहरूको भेरिफिकेसन कसले गर्ने? अब जिम्मेवारी कसको? के हामी सङ्घ संस्था जानु? अब सबैको गर न, जाँच गर। र यो कुरा एकदमै डेन्जर हो यो, किनभने हाम्रो बोर्डर एरिया हो है। गोठमा बस्ने व्यक्तिहरू कहाँका छन्? गोठ छ, अहिले पनि सिक्किममा गोठहरू छ, अलिक उँभो उँभो गएर हेर्नुहोस्, जग्गाको नामहरू नलिउँ होला है। र रोड रिजर्भ लाइनमा बस्ने, फरेस्ट ल्यान्डमा बस्ने र यसरी गोठहरूतिर बस्ने व्यक्तिहरूको पनि जाँच हुनु जरुरी छ। यो हामी सबै विभागलाई यो जानकारी गराउनु, कसले गर्नुपर्ने गर्नुहोस्। जाँच हुँदैन थियो, हुनु सुरु भयो, सबैको जाँच हुनुपर्छ। चाहे सिक्किमे कोही ट्यालेन्ट भएर बस्दैछ भने पनि उसको जाँच गर्नु पर्दैन भने ठिक छ, डकुमेन्ट्स छ भने नगर्नुहोस्, एसएससी, सिवाई र आरसीलाई नगर्नुहोस्, अरूलाई जाँच हुनुपर्छ भन्ने हाम्रो माग छ र यो सिक्किमेहरूको माग हो। त्यसै गरी अब अर्को कुरा भन्नुपर्दाखेरि तपाईँ हामीले देखेको छौँ अध्याकुतमा बस्ने व्यक्तिहरू धेरै मात्रामा छन्, उसको भेरिफिकेसन कसले गर्ने? मेरो बारीमा अध्याकुत बस्दैछ, तर उसको त यहाँ त ऊ घरमा बस्दैछ, कसैको जमिनमा बस्दैछ, जमिन कमाएर। के विदेशी नागरिकले यहाँ आएर चाहिँ राष्ट्रको नाम लिँदिनँ म, किनभने कुनै राष्ट्रलाई हामी आघात पुर्याउनु होइन हाम्रो उद्देश्य। कुनै विदेशी नागरिक यहाँ आएर अध्याकुतमा बस्दैछ भने उसलाई के कानुन लाग्छ? कानुन लाउनुहोस्। र कुनै पञ्चायतहरूले, कुनै जमिन मालिकले, कुनै घर मालिकले ढाँट्दैछ, यो रेजिस्ट्रेसन नगराउनु सक्छ नि त उहाँहरूको, किनभने मेरो जमिन कमाइराखेको छ। त्यस्ता ती घर मालिक या त जमिन मालिक या त सम्बन्धित वार्ड पञ्चायतलाई या त नगर पञ्चायत जो हुनुहुन्छ उहाँहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। आफ्नो वार्डको त पञ्चायतको पनि त जिम्मेवारी हो नि त हो, मेरो वार्डमा को बस्दैछ, कहाँको व्यक्ति बस्दैछ, घटनाक्रम हेर्नुहोस् त। अस्ति रम्फूमा भेट्यो त गन, यसरी भित्रिँदैछ नि त बाहिरका व्यक्तिहरूको यहाँनिर शक्तिहरू बढ्दैछ। अब अधिकतम यस्तो व्यक्तिहरू है जो चाहिँ फरेस्ट ल्यान्डमा भयो, रोड रिजर्भमा बस्नेहरू कहाँका छन् भने नेपाल नेसनलै छन्।
र उनीहरूको कुनै, मैले अघि भनिहालेँ, टेनेन्ट पनि होइन उहाँहरू, र उहाँहरूको आफ्नो घर पनि छ। र उहाँहरूलाई एउटा अचम्म चाहिँ के लाग्छ भने बिजुली बालिराख्नु भएको छ उहाँहरूले, बिल कसको नाममा तिर्नु हुँदैछ? र एउटा कुरा मलाई यसमै थप्नु मन पर्यो, यो तुमिनलिङ्गी कन्स्टिट्युन्सीमा र अरू एक दुई जग्गाबाट हामीलाई कम्प्लेनहरू त्यहाँका एकदम सिक्किमे, खाँटी सिक्किमेहरूले भन्नुहुँदैछ कि पञ्चायतहरूले एनओसी दिनुहुँदैछ अरे। पञ्चायत महोदयहरू होसियार हुनुहोस्, तपाईँहरू त्यो पदमा त्यो मिसयुज आफ्नो साइन गर्नको लागि होइन, तपाईँहरूले बाहिरका व्यक्तिलाई होइन, घर मालिकको नाममा दिनुहोस् न एनओसी, उहाँको नाममा बिल आउँछ, भोलिको दिनमा त्यही बिललाई आधार गरेर उहाँहरूले भोटर लिस्ट बनाउनु हुँदैछ। प्रशस्त मात्रामा बनिएको छ, त्यही भोटर कार्ड काट्न आज हामीलाई वर्षौँ वर्ष लाग्दैछ। कोही बेला त झगडामा पनि पर्नु परेको छ हामीलाई, पाकिममा त झगडा गर्न हामीलाई कुटपिट पनि भएको छ। आज हामी न त कोही हो, हामी एउटा सिक्किमे भएको नाताले सत्य काम गर्दा पनि हामीमाथि हात पाइ भएको थियो, हाम्रो परिवार, हाम्रो सङ्गठनमाथि पनि हात पाइ भएको थियो। यो काम गर्न बन्द गर्नुहोस् पञ्चायत महोदयहरू। र बिएलओहरूलाई यो चेतावनी छ, बिएलओहरूले धेरै जग्गा भोट जसको कम्प्लेन आउँछ तपाईँहरूले जाँच गर्नुहोस् र भोटर लिस्टको नाम काट्नुपर्ने छ भने काट्नुहोस्। यो हाम्रो मात्रै बिन्ती होइन, सिएम साहबको पनि बिन्ती छ, विभिन्न मिनिस्टरहरूले पनि आजसम्म यो कुराहरू राखिसक्नु भएको छ। हामी यो अथोरिटीलाई चाहिँ अथराइज जसले गर्दैछ उनीहरूलाई एउटै प्रश्न राख्न चाहन्छौँ के सिक्किममा आइएलपी बनाएर लङ टर्म बस्ने प्रावधान छ कि छैन, खुलासा गर्नुहोस्। अस्ति डिजिपी साहबको पत्रकार सम्मेलन म हेर्दै थिएँ, सायदै हजुरहरू कोही पत्रकारहरूले नै यो क्वेसन राख्नु भएको थियो होला, तर उहाँकोबाट एन्सर आएन। यसको एन्सर दिनुपर्थ्यो, उहाँले दिनु भएन। सबै कुराको प्रश्न हुन्छ भने त्यसको एन्सर हुन्छ है, एन्सर दिनु पर्थ्यो। यदि विदेशी नागरिकहरू यहाँ लङ टर्म बस्न सक्छन् भने कति दिन बस्न सक्छन्, के के गरेर बस्न सक्छन्, यो सार्वजनिक गर्नुहोस्। सबैको मनमा कौतूहलता जागेको छ अहिले। यो विषयमा डिजिपी साहबले दिनु भएन अस्ति, अरू कसैले दिनुहुन्छ भने सम्बन्धित निकायबाट यसको जानकारी, कति दिन बस्न सक्छन्, के गरेर बस्न सक्छन्। आइएलपी बनाएर लेबर गर्नु पाउँदैन, यो पक्का हो। अनि लेबर कार्ड बनाएर चाहिँ यहाँनिर चाहिँ विभिन्न पोका बोकेर हिँड्ने है, म बिजनेसम्यान हो भन्ने, आइएलपी बनाएर पनि भारी बोकेर गाउँ गाउँ घुम्ने, बजार बजार घुम्ने, अफिस अफिस घुम्ने। अफसरहरूले पनि याद गर्नुहोस् न, तपाईँहरूको एरियामा को पस्दैछ। आज हाम्रो यस्तो रेस्ट्रिक्टेड जग्गा, हामीले कुनै समयमा यस्तो जग्गा भेट्यौँ, भिजिलेन्स भन्ने सिक्किमको कस्तो ठाउँ हो, त्यहाँनिर चाहिँ दाईहरू धान बेच्दै, चामल बेच्दै, लुगा बेच्दै त्यहाँ पसिराख्नु भएको थियो। गलत हो। आइएलपी बनाएपछि त्यसको सही उपयोग होस्, यदि गलत कसैले उपयोग गर्दैछ भने त्यो माथि कारवाही होस् भन्ने हामी माग गर्दछौँ। र विशेष यो अगाडिको पेजलाई म यहीँ अब अलिकति लास्टमा कुरा राख्न चाहन्छु है। भारतमा सिक्किम विलय भएको 50औं वर्ष पुग्दैछ है, र यसै अवसरमा केही महिनाभित्रमा सायदै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको यहाँ आगमन हुने हामीले सङ्केत पाएका छौँ, सायद हुन्छ होला। त्यसमा चाहिँ हामी सिक्किम सरकारलाई अघिबाटै बिन्ती गर्न चाहन्छौँ, तपाईँले आज यो हामी 50 वर्ष जब गाभिएकोमा चाहिँ प्रधानमन्त्री समक्ष चाहिँ एउटा माग राखिदिनुहोस् र सिक्किमेलाई एउटा गिफ्ट दिनुहोस् है, उपहार दिनुहोस्। त्यो उपहार के हो भने सिक्किममा आइएलपी लागू हुनुपर्छ भनेर तपाईँले यो माग राखिदिनु भयो भने अवश्य नै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूद्वारा हामीले यो सौगात पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। र सिक्किम सरकारद्वारा यो माग छिटोभन्दा छिटो पिएमओ अफिस र प्राइम मिनिस्टर समक्ष पुर्याइदिएर यो मागलाई स्वीकार, सायदै जहाँसम्म लाग्छ प्रधानमन्त्री महोदयले यो माग स्वीकार गर्नुहुनेछ, यो माग पक्का पनि स्वीकार हुन्छ भन्ने हामीले आशा राखेका छौँ। अब अर्कोपट्टि जाँदाखेरि मैले धेरै कुराहरू त तपाईँहरू समक्ष भने, अब विशेष हामीले गरेका कामहरूको केही कुराको जानकारी गराउँछु। के एफआरओ जो फरेन रेजिस्ट्रेसन अफिस छ त्यहाँ गएर आइएलपी बनाएर आउँदा चाहिँ लेबर कार्ड पाइन्छ या पाइँदैन? यो त हजुरहरूले प्रश्न गर्नुभएको थियो, सायदै डिजिपी साहबले त्यो एन्सर आएको थिएन। यसको एन्सर हामी पाउँछौँ भन्ने आशा राखेका छौँ। र अर्को कुरा आयो सबलेट लाइसेन्सको कुराहरू पनि माननीय मन्त्री भोजराज राई सरले पनि केही दिन अगाडि नै उठाउनु भएको छ, विभिन्न जनसभामा पनि कुरा गरिराख्नु भएको छ। यसको म पुख्ता है जानकारी गराउन चाहन्छु। डकुमेन्ट्स चाहिन्छ भने म दिन पनि सक्छु। नेपालको व्यक्ति सिधै राष्ट्रको नामले मैले, किनभने उहाँ वहीँबाट बिलङ गर्नुहुन्छ, म भारत जान्छु भनेर उहाँले नेपाल सरकारलाई लेखेको पत्र पनि हाम्रोमा छ।
उहाँको नेपालको नागरिकता पनि छ, यहाँको भोटर कार्ड पनि छ, यहीँ भुर्तुकबाट बनाएको आधार कार्ड पनि छ। उहाँले विदाउट लाइसेन्स चाहिँ गोलीटार सिङताममा दोकान खोलेको छ। उहाँले यहाँ सिक्किमको 3 जना चेलीबेटीको जिन्दगी बर्बाद गरेको छ। एउटासँग सिक्किमे चेलीसँग बिहा गर्यो, त्यसलाई छोड्यो, डिभोर्स गर्यो, फेरि अर्कोसँग गर्यो। के बाहिरका व्यक्ति आएर हाम्रो छोरी चेलीलाई यहाँ खेलौना बनाउने? ठिकै छ, बिहा गरेर लान्छ भने आफ्नो जग्गा छ, जाऊ, हाम्रो भन्नु केही छैन, नगर भनेको होइन बिहा, तर यहाँको छोरी चेलीको जिन्दगी बर्बाद गर्दै आज त्यो मान्छे विदाउट लाइसेन्स कसरी त्यहाँ दोकान चलाउँदैछ? सम्बन्धित निकायले गएर छानबिन गर्नुहोस् र गोलीटार एरिया र रम्फूको आइबिएम एरियामा गएर हेर्नुहोस्, बाहिरका व्यक्तिहरूलाई चाहिँ यहीँ हाम्रै मान्छेले, म उनीहरूलाई गलत भन्दिनँ, हाम्रै मान्छेले चाहिँ लाइसेन्स सबलेट गरेर चाहिँ दुनियाँलाई दोकान दिएको छ। एउटा लाइसेन्समा 5वटासम्म दोकान चल्दैछ। यो बन्द हुनुपर्छ, होइन भने लाइसेन्स खारिज गर्नुहोस्। तपाईँहरूलाई चाहिन्छ भने हामी साथमा जान्छौँ। गोलीटारमा अहिले हिँड्नुहोस्, आज बेलुका गएर छापा मार्नुहोस्, तपाईँहरूले भोलि गएर छापा मार्नुहोस्। डिस्ट्रिक्ट कलेक्टर महोदय, त्यहाँका सम्बन्धित निकायहरू को को हुनुहुन्छ, पञ्चायतहरू सबै लागि परेर यो गोलीटार एरिया र आइबिएम एरिया र जोरथाङमा पनि छ यो काण्ड है। यो तपाईँहरूले छापा मारेर झट्टै हटाउनुहोस्, नभए लाइसेन्स सिधा क्यान्सल गर्नुहोस्। जब मलाई दोकान चलाउनै छैन भने म लाइसेन्स किन बनाउनु, म सिक्किमे हो। भोलिको दिनमा जब म चलाउँछु त्यति बेला मैले पाउँछु नि त, त्यति बेला मैले चलाउँदा हुन्छ नि। तर अहिले आएर उहाँहरू लाइसेन्स बनाउने अनि किरायमा दिने, यो प्रथालाई बन्द गर्नुपर्छ। यो माननीय मन्त्री साहबले पनि भनिसक्नु भएको छ र सम्बन्धित निकायले यसमा जोडतोडले काम गर्नुहोस्, होइन भने तपाईँहरूको विरुद्धमा हामीले बोल्नु नपरोस्। हामी तपाईँको लागि बोलेको होइनौँ, हामी त सिक्किमेको पक्षमा बोल्दैछौँ। अनि त्यसै गरी अर्को कुरा राख्नु पर्दाखेरि विशेष हामीले गरेको केही कामहरू, हामीले गत वर्ष 1.5 वर्ष अगाडि एजुकेसन डिपार्टमेन्टमा एउटा एप्लिकेसन चढाएको थियौँ र केही दिन अगाडि सम्माननीय मुख्यमन्त्रीको पनि हामीले वक्तव्य हेरेको थियौँ। भोटर कार्डले मात्रै त टिचिङ गर्नु पाएन नि त हौ, होइन र? कि पाउँछ भने भनिदिनुहोस्। हो, पहिला यो प्रथा थियो जब सिक्किममा शिक्षित युवा चेली कोही पनि थिएनन्, शिक्षित व्यक्ति थिएनन्, त्यति बेला म्याथ्स टिचर, साइन्स टिचर बाहिरबाट ल्याइने गरिएको थियो। तर आज सिक्किममा प्रत्येक प्लेटफर्ममा चाहिँ हाम्रो शिक्षित युवा युवती है छन् जो चाहिँ बेरोजगार भएर बसेका छन्। र आज म नामै लिँदैछु उहाँको, लेङ्के स्कुलको एकजना टिचर हुनुहुन्छ रोनी खवास, जसले चाहिँ आफ्नो नोकरी पनि गर्नुहुन्छ र उहाँले चाहिँ ट्युसन गराउनुहुन्छ। यो त सायदै पाउँदैन होला जहाँसम्म कानुनमा चाहिँ, जो गभर्मेन्ट स्कुलको टिचर छ उसले चाहिँ ट्युसन गराउनु पाउँदैन भन्ने कुराहरू छ। उहाँले चाहिँ आफ्नो यो कोचिङ क्लासहरू पनि गराउनु हुँदो रहेछ। उहाँको विरुद्धमा त हामीले लेखेर दिएको छौँ एजुकेसन डिपार्टमेन्ट किन चुप लागेर बसेको? आज हाम्रो युवा युवतीहरू चाहिँ शिक्षितहरू चाहिँ गएर नोकरी दिनुहोस् न भन्दा पाएको छैन, तर उहाँको चाहिँ भोटर कार्ड मात्रै छ। उहाँलाई अहिले नै बर्खास्त गर्नुहोस्, हामीले लेखेर दिएको छौँ, कारवाही भएको छैन। त्यसै गरी हामीले त्यो कम्प्लेन तपाईँहरूलाई त्यसै दिएको होइन नि, हाम्रोमा प्रुफ छ र हामीले दिँदैछौँ। त्यसै गरी टासिडिङ स्कुलमा पनि एकजना व्यक्ति यस्तै हुनुहुन्छ, उहाँ खालि कोचिङमा ध्यान दिनुहुन्छ, उहाँको भोटर कार्ड मात्रै छ। हाम्रो मान्छेले काम पाउनुपर्छ सिक्किमेले, हुँदैन यसरी। सिक्किमे युवा युवतीहरू चाहिँ आज ड्रग्सदेखि लिएर विभिन्न कुलतमा फँसेका छन्, शिक्षित छन्, उनीहरूले जग्गा नपाएर। हो, सरकारले वान फ्यामिली वान जब दिएको छ, तर पनि उहाँहरू सेटिस्फाई हुनुहुन्न नि कतिजना, होइन? त्यसले गर्दाखेरि चाहिँ जो छन् यहाँ हाम्रो मान्छेले पुगेन भने ल्याऊ बाहिरबाट कुनै काममा, तर त्यो भोटर कार्डको भरमा मात्रै चाहिँ नदिनुहोस्। उहाँहरूको जाँच गर्नुहोस् त, अहिले भोटर कार्ड जाँच गर्नु हुँदैछ होइन, टिचरहरूको जाँच गर्नुहोस्। अब हामी खुलाउँछौँ है, नाम खुलाउँछौँ, अफसरहरूको पनि नाम खुलाउँछौँ, हाम्रोमा एक सा एक रिपोर्ट छ। भनेको छौँ न, भन्नु पर्यो भने तपाईँहरू बदनामी हुनुहुन्छ, बदनामी नहुनुहोस्। अर्को विशेष अब यो एउटा मजाकको कुरा छ भनौँ है, पाक्योङ जिल्ला अन्तर्गत गान्चोङ भन्ने एउटा जग्गा छ, जहाँनिर एसडिएम अफिस, डिसी अफिसदेखि अलिक परतिर, त्यहाँनिर एकजना नेपालको व्यक्तिले 4 स्लेब बिल्डिङ, आरसिसी बिल्डिङ हालेर बसेको छ। लास्ट इयर मैले त्यो जमिन मालिकसँग कुरा गरेको थिएँ, हामीले हाम्रो टिमले कुरा गरेको थियो है, कि तपाईँको जमिनमा कसरी रेजिस्ट्रेसन दिनुभयो र उहाँले कसरी त्यत्रो घर बनायो भन्दाखेरि त उहाँले त होइन, मैले त 100 वर्षको एग्रिमेन्ट दिएको छ। के तपाईँको जमिन चाहिँ रेजिस्टर भएको छ के निजमा दिँदाखेरि एसडिएममा या त डिसीमा गएर तपाईँहरूको कुनै छ? छैन। दुईजना बस्यो, एग्रिमेन्ट गर्यो, पैसा चाहिनेले 8.5 लाख रुपियाँ पैसा लग्यो, 43 बाई 73 को जमिन दियो। नेपालको व्यक्तिले आज 4 स्लेब घर बनाएर बसेको छ। उहाँ जमिन मालिकको नाम हो विष्णु रेग्मी, गभर्मेन्ट इम्प्लोइज हुनुहुन्छ उहाँ, लाइनम्यान हो उहाँ। उहाँमाथि कारवाही हुनुपर्छ। बाहिरको व्यक्तिहरूलाई कसरी जमिन बेच्नु हुँदैछ उहाँहरूले? पाउँदैन, यो हुँदैन।
सिक्किमको कानुनमा छैन बाहिरको। यदि हुन्छ भने त गभर्मेन्ट एप्रुभल हुनु पर्यो त्यसको लागि। तर विष्णु रेग्मीमाथि जो बस्यो उसलाई हामी गलत भन्दैनौँ, उसले त पाएर पो बस्यो त हो, जमिनै नदिएको थियो भने कहाँबाट बस्थ्यो हो? विष्णु रेग्मीमाथि कारवाही होस् भन्ने हामी माग गर्दैछौँ। उहाँलाई पनि मैले जानकारी गराएको छु, तपाईँको नाम खुलासा गर्छु भनेर मैले डाइरेक्ट भनेको छु उहाँलाई। हाम्रै टिमले पनि बात मारेको छ। यस्तै प्रकारले म नाम लिनु सक्दिनँ कति कुरा है, अलिकति हामीलाई त टार्गेट हुन्छ, कतिले त मार्छु भन्छ अरे है। हामी सिक्किमको काम गर्दाखेरि मर्नुपर्छ भने मर्नु तयार छौँ, तर फेकको विरुद्धमा, इलिगलको विरुद्धमा मर्नुपर्छ भने भोलि सिक्किमे चुप लागेर बस्दैन। तिमीहरूले मार्ने धम्की नदेऊ हामीलाई, हामीलाई तर्साउने काम नगर। हामी त्यो तर्सिने होइन, नाङ्लो ठटाएर हात्ती खेच्छु भने जस्तो कुरा नसोच हामीलाई। हामी बोलेको होइन, हामी सिक्किमेको आवाज बनेर बोल्दैछौँ। पश्चिम पाण्डम अन्तर्गत एउटा गाउँ छ, त्यो गाउँमा पनि नेपालकै व्यक्ति जसको भोटर लिस्टको अघि मैले कुरा गरेको थिएँ, एसडिएम अफिस रम्फूबाट नाम काटिएको छैन भनेर, उहाँहरूको जिम्मेवारी हो, इआरओको जिम्मेवारी हो। यो झट्टै काट्नुहोस्, अर्डर छ हाम्रोमा। त्यही जसको भोट काट्यौँ त्यो व्यक्तिले घर बनाउँदैछ, आज आरसिसी बिल्डिङ हाल्दैछ, जमिन कसको नाममा छ? सिक्किमेको नाममा छ। त्यो सिक्किमेलाई ल्याएर खोरमा खाप्नुपर्छ। कसरी बेच्दैछ? अरे मेरो पनि त आफन्त छ नेपालमा, हजुरहरू सबैको पनि छ, हाम्रो पनि त छ। कि हाम्रो आफ्नो मान्छे हो भन्दैमा हामीले ल्याएर घर बनाउनु दिनु? गलत भएको छ र उहाँहरूमाथि पनि कारबाही होस्। अब एउटा हाँसउठ्दो कुरा तपाईँहरूलाई भन्छु है, एउटा मान्छेको सिवाई चारजनाले एउटा सिवाई चलाउन सक्छ? 1 2 3 4, चारजना। मेरो नामको ओरिजिनल म मान्छे, उहाँले पनि त्यही सिवाई चलाउँदैछ, उहाँले पनि त्यही चलाउँदैछ, अलग अलग व्यक्ति। फोटो एउटामा उहाँको छ, एउटामा उहाँको छ, एउटामा मेरो छ। नाम लिन चाहन्छु है, आङदावा शेर्पा है, आङदावा शेर्पा भन्ने व्यक्ति पाक्योङ जिल्ला अन्तर्गत निन्दी भन्ने जग्गामा बस्नुहुन्छ। उहाँको सिवाई हराएकै छैन है, तर मेरो सिवाई हरायो भनेर चाहिँ सदर थानामा एउटा एफआइआर दर्ता हुन्छ 2008मा। एउटा मान्छेले त्यहाँबाट सिवाई लान्छ, फेरि अर्कोले गर्छ, मेरो पनि हरायो भन्छ, एउटा एफआइआरको भरमा डिस्ट्रिक्ट कलेक्टरलाई लेख्छ है, 17/8/2008को कुरा हो यो। अनि 25/3/2010मा फेरि हराउँछ, अनि फेरि अर्कोले लान्छ। अब उहाँहरूको नाम म अलिकति लिनु मन परेको छ है। कोही व्यक्ति चाहिँ यस्ताहरू व्यक्ति छन् कि कोही पेम्पा भएको छ, कोही पेम्बा भएको छ है, त्यही सिवाईमा मेरो नाम गलत भयो, एफिडेभिट गरेर चलायो। पेम्पा पेम्बा जो जो छ, कोही यता भुसुकतिर बस्छ है, तपाईँहरूको सबै सार्वजनिक भइसकेको छ, नाम भन्दै छैन न, फोटो चाहिँ हामी बादमा फ्ल्यास गर्छौँ, अहिले गरेको छैनौँ। तपाईँहरू गएर सरेन्डर गर्नुहोस्, उचित हुनेछ तपाईँहरूलाई, तर हामी छोड्दैनौँ। अनि कोही त म त सुन्नमा आउँदैछ एसएनटीको मालिक भइसकेको छ अरे हौ, दुईटा टाटा किनेर एसएनटी टाटा एसएनटी ड्राइभर भइरहेछ। गाडी नम्बर अहिले खुलासा गर्दैनौँ, समयमा गर्छौँ। तपाईँहरूलाई समय दिएको छ, समयमा गएर सरेन्डर गर्नुहोस्। आज पनि, इभन अहिले पनि हामी हियरिङबाटै आएको हो यो हाम्रो टिम, आज पनि हामीले सरेन्डर गराएको छौँ। पाक्योङमा अब फेरि हुँदैछ, हामी कसैलाई छोड्दैनौँ। इभन मलाई पढाउने टिचरको केस छ हौ, आउँदो 21 तारिक, छोड्ने भए हामी छोड्ने थियौँ त। मेरो आफ्नो मिद्दाजुको भोट काट्ने मान्छे म हौ। अनि एउटा मान्छेले चाहिँ धम्की दिँदैछ अरे, धम्काउने कोसिस चाहिँ नगर्नुहोस्। र हामी विभिन्न मुद्दा लिएर यसरी आउँदैछौँ। यो आङदावाको छोराहरू म भन्दै थिएँ है, पेम्पा शेर्पा कोही भएछ, कोही पेम्बा भएको छ। यो पेम्पा होस् या पेम्बा होस्, उहाँहरूको एगेन्स्टमा 2021मा ओरिजिनल मान्छेले कम्प्लेन पनि गरेको थियो सदर थानामा, सरी डिस्ट्रिक्ट कोर्टमा, तर कारवाही भएन। कारवाही किन हुँदैन त हो सिक्किममा? जब मेरो डकुमेन्ट्स चोरी भयो, फल्नाले लग्यो, यसमाथि कारवाही गरिदिनुहोस् भन्दा त कारवाही गरिदिनुहोस् न। बिचराहरूको डकुमेन्ट्स अर्कोले उठाइरहेछ, अर्कोले चलाइरहेछ, हाम्रो अधिकार खोसिराखेको छ। र विशेष कुरा मैले धेरै कुराहरू राखेँ, लामो भयो है आजको यो प्रेस वार्ता, र केही कुराहरू छुटिए है। हुन्छ यसरी बोल्दाखेरि जस्तै डिजिपी साहब पनि छुटिनु भएको छ है, हामीले हेर्दै थियौँ भोटर कार्डमा पाउँछ, यो नसोचिदिनुहोस् है सर, प्लिज रिक्वेस्ट हो, हाम्रो सिक्किमेहरूको रिक्वेस्ट हो, भोटर कार्डको जाँच गरिदिनुहोस्, यो पर्चामा नदिनुहोस्, पर्चाको त गन्ती नै नगर्नुहोस्, किनभने सिवाय एसएससी नै हुन्छ है। र केही कुराहरू हाम्रो general secretary madam Bandana Chhetri ma'am हुनुहुन्छ हामीसँग, उहाँले केही छोटकरीमा जानकारी राख्नुहुनेछ। र हजुरहरू सबैलाई मेरोबाट धन्यवाद। जय सिक्किम, जय सिक्किमे। अरू के रह्यो?
नमस्कार सबैजनालाई है। यहाँ हाम्रो प्रेसिडेन्ट सरले धेरै कुरा सबै समेटिहाल्नु भयो है, धेरै लामो समय पनि भयो र म एक दुईवटा उहाँले छोडेको एक दुईवटा पोइन्ट्समा कुरा गर्न चाहन्छु।
के छ भनेदेखि अहिले हाम्रो हाट बजारहरूमा हेर्नुपर्छ, दोकान गर्ने जसको हकर लाइसेन्स लिएर एकजनाले दोकान गर्छ, बाउको दोकान छ भनेदेखि त्यो दोकानको बाहिर आमाले अलिक परतिर छोराछोरीले अरू छोडेर हाट बजारमा बस्तीवालाहरूले ल्याएको सब्जीहरू पनि किनेर चाहिँ त्यहीँनिर हाम्रै बस्तीवाला बजारेहरू हाम्रै सिक्किमेहरूलाई चाहिँ उनीहरूले बाहिर एकजना मान्छेको भित्रै दोकान हुन्छ, तर त्यसको आडमा चाहिँ बाहिर अर्कोले 5वटा 6वटा दोकान गरिरहेको हुन्छ है। अहिले तपाईँहरूले देख्नुहुँदैछ। अब सिङतामतिर, सिङतामकै म इक्जाम्पल लिन्छु, जस्तै सिङतामको त्यो फ्लाइओभर भएको पुरानो ब्रिज छ है, त्यसको वरिपरि हेर्नुपर्छ सबै बाहिरको मान्छेहरूले कसैले पुच्का बेच्छ, कसैले झालमुरी बेच्छ, कसैले सुन्तला त म्याक्सिमम् सिङतामभरिको त्यो रोड साइडको एरियामा सुन्तलाहरू बेचिरहेको हुन्छ है। अब यसको चाहिँ सिङताम बजारको अब त्यो बजारको कसैले पनि अब दिउँसोको हाजिरा 100 200 कति उठाएर खान्छ है, तर त्यो पैसा खाएर के गर्नु? हेर्नुहोस्, हाम्रो आज सिक्किमको मान्छेको एक दुई पैसा भएको पैसा चाहिँ बाहिरकोहरूले चाहिँ एउटा एउटा दोकानको एउटा लाइसेन्सले गर्दाखेरि चाहिँ घरको आमा बाउ छोरी बुहारी सबैजनाको एउटा दोकान थाप्ने जरिया भइरहेको छ है। यसलाई पनि सम्बन्धित विभागले चाहिँ यसलाई चाहिँ स्ट्रिक्ट भेरिफिकेसन गरेर अरू भन्दाखेरि पनि हाट बजारदेखि लगेर अघि पछि पनि हप्तैभरि सिङताम बजारमा त्यस्तै हुन्छ। त्यसै गरी हेर्नु भने रम्फूमा पनि त्यस्तै हुन्छ। अब रोड रिजर्भको एरियामा हेर्नु भने बाटोमा सबै त्यो बाटो छेउको अर्ग्यानिक स्टलहरू पनि कोही सिक्किमेको नामको कसैको पनि छैन है, न कसैको भोटर कार्ड पनि छ। त्यस्तो दोकानहरू पहिला म पनि त्यस्तो काम गर्दाखेरि मैले कतिवटा यो तल सेनिटरी ल्यान्डफिलको एरियाहरूतिर मैले पनि दोकानमा तालाहरू लगाएको थिएँ त्यति बेला है। त्यो चाहिँ हाम्रो सिक्किमेले चाहिँ पाउनुपर्छ, ताकि हाम्रो सिओआई भएको भाइ बहिनीहरू दाजु दिदी भाउजू दुनियाँभरि घरमा बेकारी भएर बसिरहेको छ है। तर यसरी बाहिरको मान्छेले एउटा लाइसेन्सको भरमा चाहिँ 10वटा दोकान चलाएर चाहिँ यहाँनिर त्यसरी चाहिँ खानु पाउँदैन है। त्यो कुरा छ मेरो एउटा। अर्को कुरा छ, अब जस्तै यो टेनेन्ट भेरिफिकेसनको कुरा छ है। टेनेन्ट भेरिफिकेसन गर्दाखेरि अस्ति मैले आफै खुद गएर मैले त्यो रम्फू थानामा मैले पनि देखेको है। अब जस्तै उहाँ मेरो रेन्टमा बस्नु हुँदैछ, मेरो रेन्टवाला हुनुहुन्छ उहाँ है, उहाँको प्रपर डकुमेन्ट्सहरू मागिएको छ, उहाँको के के छ डकुमेन्ट्सहरू त्यहाँ हाल्नु, फोटो हाल्नु, सबै हाल्नु छ है फर्ममा। तर उहाँसँग त रुममा उहाँहरू पनि त बस्नुहुन्छ नि होइन, उहाँको मिसेसहरू पनि ठिकै, नानीहरू छ भने ठिकै छ, तर उहाँसँग त अर्को थर्ड पर्सन मान्छे पनि त साथी भन्छ के भन्छ होइन, उहाँहरू पनि आएर बसिदिनु हुँदो रहेछ, त्यहाँनिर बसेको छ। तर उहाँ त सिक्किमको हुनुभयो अथवा भोटर कार्ड छ उहाँको है, तर जो उहाँसँग उहाँ बस्नुहुन्छ उहाँ त नेपालको मान्छे हुनुहुन्छ नि होइन, त्यस्तो हुँदो रहेछ। त उहाँको चाहिँ किन मागिएन त्यहाँनिर? त्यो जुन चाहिँ भरेको फर्ममा चाहिँ उहाँको त्यो रुममा चाहिँ उहाँसँग को को बस्छ भनेर त्यो भर्ने जुन चाहिँ फर्म छ त्यसमा चाहिँ खालि नाम मात्रै मागिएको छ उहाँहरू दुईजनाको चाहिँ है, उहाँसँग बस्नेको चाहिँ। तर उहाँहरूको पनि त फोटो टाल्नु पर्यो, उहाँको पनि त आइडी हाल्नु पर्यो, ताकि उहाँले मेरोबाट रुम त उहाँले लिनुभएको छ, भोलि उहाँको रुमबाट कुनै कसैले कुनै क्राइम गर्यो भनेदेखि त उहाँलाई त पक्रिनु भएन नि, उहाँहरूबाट त्यो क्राइम भएको छ भने चाहिँ त्यो पनि त्यहाँनिर हाल्नु जरुरी देखेँ मैले है। र अर्को यस्तो पनि मैले देखेँ, छोरी छ सिक्किमको, सिओआई छ उसको होइन, तर छोरीको बिहा चाहिँ नेपालतिरको मान्छेसित बिहा भएको छ, नेपालकै छ। अब भनेदेखि चाहिँ अब त्यस्तो मान्छे गाउँ बस्तीमा बस्छ अथवा माइतीले जमिन दिएर बसेको छ अथवा अध्याकुतमा बसेको छ, तर त्यो छोरीको बकाइदा सिक्किम सब्जेक्ट छ, तर त्यो ज्वाइँ त नेपालको हो नि त, त्यो ज्वाइँबाट भएको नानीहरू त नेपालको हो नि त होइन, सिक्किमको होइन नि। त्यस्तो पनि गाउँको पञ्चायतले खोजी खोजिकन त्यस्तो मान्छेको नि भेरिफाई गराउनु पर्ने एउटा मैले त्यो देखेको छु है। र अर्को के छ भनेदेखि अध्याकुतमा बसेको छ, पहिल्यैदेखि बसेको, यहाँ भोटर कार्ड त हप्ता दिन अगाडिदेखि आएर धर्मशालमा बसेको छ भने उसको पनि भोटर कार्डमा नाम उठाउनु भन्ने त इसिआईको रुल छ भन्छ होइन हामीलाई। तर त्यो कुन जुनीदेखि आएर बसेको अध्याकुतमा बसेको मान्छे चाहिँ त्यो मान्छे पक्का प्रपर बाहिरको हो, नेपालको हो, त्यो मान्छेको पनि भेरिफिकेसन हुनु पर्यो, त्यो जमिन मालिकले त्यो मान्छेको पनि भेरिफिकेसन गराउनु पर्यो। अगर त्यो मान्छे नेपालको हो, उसको भोटर कार्ड मात्रै छ भनेदेखि त ऊ कहाँको हो, त्यहाँको त उसको सिटिजनसिप हुन्छ, त्यो मान्छे नेपालको हो भने त्यो मान्छेलाई के गर्ने? त्यो मान्छे अध्याकुतमा बसेको छ भने अध्याकुतबाट निकाल्ने कि त्यो मान्छे आइएलपी बनाएर एक महिना दुई महिना कतिको आइएलपी हुन्छ, आइएलपी बनाउँदै रिन्यू गर्दै आएर बस्छ भनेदेखि आइएलपीको मिनिङ के हो? आइएलपी भनेको त एउटा सिक्किममा आएर घुम्ने एउटा टुरिस्ट भिजा हो। टुरिस्ट भिजा लिएर आएर चाहिँ मान्छे यहाँ लेबर काम गर्छ कि अध्याकुतमा बस्छ कि खर्कतिर गोठ पाल्छ कि काठ काटेर हिँड्छ कि रोडमा लेबर गर्छ कि होटेलमा भाँडाकुँडा माझ्छ कि यो गाउँ बस्तीमा ब्ल्याङ्केट पुत्काको मक्के इत्यादिहरू बेचेर हिँड्छ कि आइएलपी लिएर, यो पनि सम्बन्धित विभागले चाहिँ यिनीहरूको पनि प्रपर छानबिन गरिदिनु पर्यो। भोटर कार्डलाई अहिले छोड्यो भने पनि यो बाहिरबाट आउने फरेन नेसनलहरूको चाहिँ पहिला एकदम प्रपर भेरिफिकेसन गर्नु पर्यो। रम्फूमा आइएलपी बनाएर आउँछ मान्छे होइन, आज उहाँले आइएलपी बनाएर आउनुभयो, उहाँको 2 महिनाको आइएलपी छ अरे, तर 2 महिनामा उहाँले कन्ट्री एक्जिट गर्दैछ कि छैन त्यो चाहिँ कसले हेर्दैछ यहाँनिर? यत्रो वर्षमा त खालि रम्फूबाट यता आएको मात्रै हेर्छ, त्यो पनि गाडीबाट कसरी हेर्छ? पुलिसले बाहिरबाट यस्तो हेर्छ। हामी सबै सिक्किमेको र नेपालीहरूको त फेस एउटै छ, उनीहरूले कसरी छुट्याउँछ कि यो सिक्किमको हो कि नेपालको हो? जहाँ जहाँ भनिदिन्छ एक दुईजनाको बन्यो भने पनि 2 महिनाको आइएलपी बनाएर आएको छ भने त्यो मान्छे फर्केर गयो कि गएन त्यसको निगरानी कसले राख्दैछ? यो पनि विभागले यसलाई कडा निगरानी राखेर बाहिरबाट पसेको मान्छेलाई त्यो टाइममा बाहिर निकालिदिनुपर्छ। किनभने हामी पनि त नेपाल जाँदाखेरि गाडी लिएर जान्छौँ, भन्सार बनाएर जान्छौँ, 3 दिनको भन्सार छ भने त हामी त्यो टाइमभरिमा त हामी त नेपाल त छोड्नु पऱ्यो नि त हामीले। त्यस्तो कानुन हाम्रोमा पनि हुनु पऱ्यो। यो मुखले एउटा कुरा भनेर तल फिल्डमा गएर अर्को कुरा चाहिँ हुनु भएन। र यो टेनेन्ट भेरिफिकेसनको र यो सबलेट लाइसेन्सको हेर्नुहोस्, सबलेट लाइसेन्समा पनि म एउटा कुरा के भन्छु भने आज लाइसेन्स सबलेट गरेको हुन्छ अथवा कसैको लाइसेन्सै हुँदैन, बिना लाइसेन्सको म्याक्सिमम् दोकान छ, नेसनल हाइवे लेभलमै पनि छ। त्यसो गर्दाखेरि अब भोलि चाहिँ के अरे लाइसेन्सको भेरिफिकेसन गर्ने कोही आउँदैछ भनेपछि चाहिँ भोलिपल्ट घर मालिक गएर बस्छ दिनभरि, त्यो दोकानमा कोही किन्ने आएन भने त्यो दिन बिक्री पनि हुँदैन। किनभने घर मालिकको त दोकान होइन नि त, उसको त उसले त अर्कालाई दिइरहेको छ, त्यो अर्काको आँखामा छारो हान्नु मात्रै घर मालिक गएर बसेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो अहिले त जहाँसुकै क्युआर कोडहरू हुन्छ, कसैले पनि क्यास पैसा दिँदैन, अनलाइन पे हुन्छ होइन। अनलाइन पे चाहिँ त्यो जुन चाहिँ त्यो कोड चाहिँ त्यो स्क्यानर चाहिँ घर मालिकको जसको लाइसेन्स छ त्यसको नामको स्क्यानर दोकानमा राखिएको हुनुपर्छ, ताकि उहाँ मेरो दोकानमा मनी पनि राखेको छु मैले भनेदेखि तपाईँले किनेको सामानको पैसा चाहिँ मेरो एकाउन्टमा आउनु पर्यो, ताकि त्यसो गर्दाखेरि पनि अलिकति यो घटेर जान्छ होला जस्तो हामीलाई त्यस्तो लाग्यो है। यो जति कुरा भनिएको छ सिक्किम सरकारलाई पनि धन्यवादै छ हाम्रोबाट होइन। हामीले जुन काम गर्दै थियौँ आज यो जहाँसम्म अब सक्सेस हुन्छ जस्तो जग्गा छ, र पनि तर यो भोटर कार्डलाई र यो पर्चालाई चाहिँ पर्दैन भन्ने कुरा चाहिँ नगरिदिनुहोस्। हाम्रो पनि सम्पूर्ण सिक्किमेको आवाज भएर हामी यहाँ आएको है, हाम्रो पनि त्यही बिन्ती छ सरकारलाई, जुन उहाँहरूले भनेको छ त्यही अनुसारले काम गरेर चाहिँ हामीलाई यहाँ सिक्किमबाट चाहिँ अब हामीलाई चाहिँ एकदम स्वच्छ सिक्किम बनाउन मद्दत गरिदिनुहुन्छ भन्दै है मेरो यो सानो कुरा यतिमै राखेँ है। धन्यवाद।